नमस्कार, उज्यालो रेडियो नेटवर्कको कार्यक्रम श्रुति सम्वेकबाट प्राविधिक साथी सशिन्द्र गौतमसँगै म अच्युत घिमिरेको स्वागत छ। श्रुति सम्वेकको आजको श्रृंखलामा पनि मैले घनश्याम पथिकको उपन्यास युनिका लिएर आइपुगेको छु। युनिकाको गए साता हामीले पाँचौं श्रृंखला वाचन सुन्यौं। 146 पृष्ठसम्म पुग्दा फेरि यस उपन्यासको समीक र युनिकाको भेटघाट हुने क्रम सुरु हुन आँटेको छ। उनीहरूले भेट गर्ने तय गरेका छन्। भेटलान् कि नभेटलान्, अब घनश्याम पथिकको उपन्यास युनिकाको छैठौं श्रृंखला 147 पृष्ठबाट वाचन सुनौ। बिछोडपछिको पहिलो भेट आज स्वयम्भूमा ठिक 11 बजे। म 10:30 बजे नै पुगेँ। खाल्टी 10 बजेर 45 मिनटमा। सेतो टी-सर्ट, निलो जिन्स प्यान्ट लगाएकी खाल्टी, टाउकोमा पहेँलो हेडबिन। मलाई देख्नासाथ मुसुक्क हाँसी, गालामा खाल्टो परिहाल्यो। म पहिलेकै लवजमा पुगिहालेँ। के छ, झन् राम्री पो देख्छु त। केही प्रशंसासहित उसको हालखबर सोधेँ। ठिक छ, तपाईँको के छ? उसले सामान्य तरिकाले उत्तरमा नै प्रश्न मिसाई। उही उस्तै, सधैँ जस्तो छु म। केही कुराकानी र एकछिनको मौनतासँगै हामी स्वयम्भूको फलैँचामा पुग्यौँ। सधैँ जसो बस्ने फलैँचा खाली नै रहेछ। हामी त्यहीँ बस्यौँ। बिछोड पछिको मिलनलाई फलैँचाले बुझे जस्तो लाग्यो। म घाँसपट्टि बसेँ, केही चिसो महसुस गर्दै। ऊ शीतलपट्टि बसी। कुरा मैले नै निकालेँ, सबै कुरा भने। पुतली सडक जाँदा जाँदै दिएको जवाफ पनि भने। पुतली सडक नआउनु नै तपाईँको गल्ती हो। त्यसपछि म कति रोएँ तपाईँलाई के थाहा? केही भावुक भयो युनिका। ठिकै छ, अब भेट भयो त। रुवाईपछिको हाँसो राम्रो हुन्छ भन्छन्, त्यही ठानौँ न हामी पनि। मैले प्रेम प्रस्ताव गर्दा चाहिँ किन कुरा मोडेको त? मेरो यति धेरै माया लाग्थ्यो भने। मैले समझदारीमा कुरा ल्याउने हिसाबले यथार्थ जान्न चाहेँ। युनिकामा बसेकोतिर थोरै सरी मेरो काँधमा टाउको अड्याई। किन म्यासेजबाट प्रस्ताव राख्नुभएको? उसले मेरो म्यासेज प्रस्तावलाई गल्ती माने चाहिँ लाग्यो। भेटेरै भन्न धेरै जोड गरेँ, तर आँट नै आएन। अनि के गर्नु, वास्तविकता ओकाले मैले म्यासेजबाट। सबै कुरा भन्न सक्ने त्यो चाहिँ कसरी नसक्ने? हल्का चिमोटे चाहिँ गरेर बोली युनिका। त्यस्तै भयो, तर म्यासेजमा प्रस्ताव गर्नु चाहिँ कसरी गल्ती भयो त्यो सुनाउ न त। मैले आफ्नो अडान छोडिनँ। गल्ती भयो नि, म्यासेज कान्छोले हेरी अनि ऊ भन्दा भन्दै रोकी। कान्छोले हेर्दा चाहिँ के भयो त? मैले कुरा बढाएँ। त्यसपछि त कान्छो के भई भई, कहिले त्यस्तो नसोचेको मान्छे आज यस्तो म्यासेज, स्वार्थी मान्छे, माया गर्दा मात्र सम्बन्ध हुने नत्र नहुने, म्यासेज गर्नु पर्दैन, के के हो के के भन्दै भुतभुताउन थाली। अनि म पनि उसैको कुरामा बहकिएँ। उसले कान्छोलाई दोष दिए। अनि मैले फोन गरेर भेटौँ भन्दा चाहिँ किन भेट्दिनँ भनेको त? म त्यो बेलामा कान्छोकै कुरामा लागेको थिएँ, त्यही भएर। मैले पठाएको म्यासेज कान्छोले पहिलेबाट नै हेर्थे त? मैले सोधेँ अझै जान्न खोजेर। कहिलेकाहीँ हेर्थे र शङ्का लाग्यो भने नयाँ सम्बन्ध त होइन नि यो म्यासेजको अर्थ भनेर सोध्थे। अनि तिमी के भन्थ्यौ त? होइन, त्यस्तो होइन भन्थे। म हाम्रो सम्बन्ध कान्छोलाई थाहा दिन चाहन्नथेँ, नभए घरमा कुरा पुगिहाल्थ्यो। उसको भनाइ मलाई अनौठो लाग्यो, फेरि तत्काल ठिकै पनि लाग्यो। अहिले नै यो सम्बन्ध घर पुग्नु पनि हुँदैन, घरकाले नराम्रो सोध्छन्, नराम्रो मान्छन्। मैले मलिन अनुहार पार्दै सोधेँ, त्यसो भए आजदेखिको सम्बन्ध चाहिँ के हो त? ऊ एकछिन चुप लागि। कान्छोलाई थाहा दिनु हुँदैन, अरू केही सम्बन्ध भए म किन भेट्न आउँथेँ? म ढुक्क भएँ। मैले खोजेको यही हो। मैले उसको हात समाउँदै भने, thank you खाल्टो, welcome. उसले उत्तर दिए। दुःख कहाँ थियो कहाँ पुग्यो, पीर कहाँ थियो कहाँ पुग्यो, खुसी कहाँ थियो प्रत्यक्ष आयो। उमङ्ग र स्फूर्तिले शरीर चञ्चल भयो। सिमसिम पानी पर्यो। अलिअलि भिज्दै हामी अलि पर गएर छानो भएको फलैँचामा ओत लाग्यौँ। शुभ सङ्केत सम्झे मैले पानी पर्नुलाई। मन मुसुक्क हाँस्यो। जाउँ बाहिर गएर चिया खाउँ। युनिका मेरो हात तान्दै हिँडी। म उसको पछि लागेँ। चिया पिएर बाहिर निस्कँदा 2 मात्र बजेछ। हामी बालाजुको 22 धारा हानियौँ। युनिकालाई निगरानी राख्ने कान्छो कोठामा थिएन। अरू के चाहियो र? ऊ मुस्तले खुलेर हिँडी। नयाँ मोड सुरु भयो जिन्दगीको। माया के हो भन्ने बुझ्नलाई प्रेम एकपटक टुटेको जाति बुझिसकेपछि पुनः जोडिएको राम्रो। साँच्चै माया बढ्दो रहेछ। हामी एकअर्कालाई औधी माया गर्न थाल्यौँ। हामीलाई रात परेको पत्तै हुन छोड्यो। छुट्टिन मन हुँदा नहुँदै पनि हामी 8 बजे आफ्नो कोठामा फर्क्यौँ। अब दिनौँ भेटघाट उही पहिलेको जस्तै। म कलेजबाट सिधै बबरमहल जान्छु। युनिका अफिसबाट बबरमहल नै आउँछे। उसको जागिर यथावत छ। कहिले बागमतीको किनारै किनार हिँड्छौँ, कहिले युएन पार्कमा हराउँछौँ, कहिले चिया पसल छिरेर 4 कप पिया पिउँछौँ त कहिले बसमा चढेर रिङ रोड घुम्छौँ। जिस्किनु, ठुस्किनु, हाँस्नु हाम्रा नियमित कार्य हुन थाले। राति म्यासेज र फोन छँदैछ। टेलिकम जति धनी बन्दै जान्थ्यो हाम्रो माया उति प्रगाढ हुन्थ्यो। त्यसो त विद्यार्थीलाई भनेर टेलिकमले छुट पनि दिएको छ, 1 रुपियाँ प्रति मिनेट।
राति 10 बजेपछि पुनर्मिलनको सुरुवाती 7 रात हामी सुत्दै सुतेनौँ। रातभरि फोनमा गफ गऱ्यौँ। नसकिने रहेछ प्रेमका गफ, जति गरे पनि नपुग्ने। ब्यालेन्स सकिएपछि मात्र फोन काटिन्थ्यो, तर गफ भर्खर सुरु हुँदै हुन्थ्यो हाम्रो त्यति बेला। साँच्ची गजल सङ्ग्रह विमोचनको भिडियो खिच्नु भएन? बसन्तपुरमा हिँड्दै थियौँ हामी। अचानक बिना प्रसङ्ग उसले सोधी। छ खिचेको, तर म बिचैमा रोकिएँ। के तर? उसको कौतूहल बढ्यो। मैले डिभिडीबाट सिडीमा सारेको छैन, मलाई भोलि ल्याइदिनु, म आफै सिडीमा सारेर हेर्छु, ल्याइदिनु ल प्लिज। उसले ढिपी गर्न थाली। मैले ल नभनी धरै पाइनँ। एक दुई दिनमा म आफै ल्याइदिन्छु भन्दा पनि मानिनँ। मैले बाचै गर्नु पर्यो भोलि ल्याउने कुरामा। भोलिपल्ट मैले डिबी लगेर दिएँ। डिबी पाउने बित्तिकै धन्नै हिँडी पो हाली, मभन्दा डिबी नै महत्त्वपूर्ण जस्तो गरेर। मैले जबरजस्ती रोकेँ 7 बजेसम्म। 7 बजेपछि चाहिँ मेरो केही उपाय चलेन, ऊ तुफान गई। बेलुकी खाना खाइसकेपछि दुईटा म्यासेज पठाएँ युनिकालाई। बल्ल बल्ल एउटा म्यासेज पठाई, गजल सङ्ग्रहको विमोचन कार्यक्रम हेर्दैछु, हेरिसकेपछि फोन गर्छु। म चित खाएँ। 7 बजे मसँग छुटेपछि सिँढीमा हालिसे। कति हतार रहेछ, कति धेरै मिस गरेकी रहेछ मेरो कार्यक्रम, कति आतुर रहेछ मन विमोचनको कार्यक्रम हेर्ने। म पनि के डिस्टर्ब गर्नु भनेर फोन नगरी बसेँ। हेरिसकेपछि उसैले गरी। राति 10:30 बजे मात्र कुरा गजल सङ्ग्रह विमोचनकै निस्कियो। यसले यसो भनेको, उसले उसो भनेको, बेला बेलामा कति धेरै मान्छे आएका पनि भन्दै गर्थे। कोही कोही त कति चिटिक्क परेर बसेका हौ मञ्चमा। मलाई एक थान व्यङ्ग्य पनि गरी। कोही कोही आउँछन् कि भनेर नि, तर आएनन्। मैले उत्तर दिएँ। पालो आएपछि छेडिहाल्थेँ म पनि। सुन्नु न, म त्यो भिडियोमा छैन त, म पनि हुनुपर्छ, म त मान्दिनँ। कुरै कुरामा खाल्टी त भावनामा बकी। खाल्टो 4-5 पल्ट बोलाउँदा पनि ऊ बोलिन, सुक्क सुक्क गरेको सुने नेपथ्यमा। भिडियो त भोलि हराउन सक्छ, स्क्र्याच हुन सक्छ, तिमी त मेरो जिन्दगीको भिडियोमा छौ, कहिले नहराउने गरी, नमेटिने गरी। मैले उसलाई धेरै सम्झाएँ। उसले धेरै भावनाको कुरा गरी। बिस्तारै लयमा फर्की। हामीले फेरि कुरा गर्दा गर्दै उज्यालो पार्यौँ। शरीर अलिक अस्वस्थ हुन थाल्यो, आलस्य बढ्न थाल्यो। दिउँसो कलेज जान पनि मन लाग्न छोड्यो। सबै करामत रातिको फोनको हो। हामीले सहमति गऱ्यौँ 12 बजेसम्म मात्र गफ गर्ने, आफ्नो स्वास्थ्यको ख्याल राख्ने भनेर। उसलाई स्वयम्भूमा भेटेदेखि एउटा कुरोले मेरो मनमा सधैँ डेरा जमायो, अझै जमाइरहेको छ। कान्छुले किन त्यति धेरै नाइनास्ती गरी, किन हाम्रो सम्बन्धको खिलाफमा उत्री, अनि फेरि किन मसँग सम्पर्कमा रही, किन मलाई माया गरिरही, किन मलाई आफ्नो ठानिरही। नमज्जाले निमोटिन्छ मन, नमज्जाले चुडिन्छ। मैले यसको उद्देश्य बुझ्न सकेको छैन। धेरै सोध्न खोजेर पनि सोधिनँ युनिकासँग, कान्छुसँग झन् सोध्ने कुरै भएन। तिहार आयो, गयो पनि। जाडो आयो, जाडो पनि ओह्रालो लाग्दैछ। कुनै यामले हाम्रो सम्बन्धमा आँखा तरेन, बरु उल्टै साहस भरिदियो, उमङ्ग थपिदियो। हामी झन्झन आत्मीय, प्यारो, प्रेमिल बन्दै गइरहेका छौँ। भोलि त प्रेम दिवस, कहाँ भेट्ने? 10 बजेपछिको फोन वार्तामा मैले सोधेँ। नभेट्ने ल, युनिका सुस्तरी बोली। मेरो मनै झसङ्ग भयो। किन? यत्तिकै खितिति हाँसी पो। मलाई उल्ल्याएकी रहेछ। अब त जे भने पनि म पत्याउने भएको छु, जिस्केर होस् कि साँच्चै। म पूर्ण विश्वास गर्छु युनिकालाई। तर कुरो गम्भीर थिएन। आफै भन्ने भई कहाँ भेट्ने, कति बेला भेट्ने भनेर। प्रेम दिवसमा अङ्कल चियाउन आउने कुरा पनि बताई। त्यसैले आफ्नो अनुकूल समय पारेर भन्ने भई। म त जति बेलै तयार थिएँ, बस उसले समय भने मात्र पुग्ने। प्रेम दिवसको उमङ्ग लिएर हामी गुड नाइट भन्दै बेलैमा सुत्यौँ। सबै ठिकठाक छ। गुलाफको फूल, रङ्गीन कागजले बेरिएको कागजभित्र ताजमहल आनन्दले बसेका छन्। युनिकालाई दिइने उपहार, प्रेमको प्रतीक। नुहाएर स्फूर्ति भरेको छु शरीरमा, बास्ना छर्केर जोस र चञ्चलता। मात्र उसको फोनको इन्तजार छ। म्यासेज नै पठाइने हुन्छ, बस थाहा दिनु पर्यो कहाँ कति बेला भेट्ने। म तयार छु र हतारिएको छु। हरदम मोबाइलमै छन् आँखा। मोबाइल कति बेला बज्छ भनेर कान्छो आँखो भएर बसेका छन्। राति 12 बजे नै मैले शुभकामना दिइसकेको थिएँ, प्रेम दिवसको शुभकामना भनेर। उत्तरमा thank you मात्र आएको थियो। खैर मैले सकारात्मक रूपमै लिएँ, किनकि अब उसले सेम टु you भनिरहनु पनि पर्दैन थियो। युनिकाको हरेक व्यवहारले सेम टु you भनिसकेको थियो। सेम टु you मात्र होइन, प्रेम दिवसको शुभकामना नै भन्ने गर्थ्यो। 4:30 बजीतिर बसन्तपुरमा भेटौँ ल, युनिकाको म्यासेज आयो। तर फोन किन आएन? मनले युनिकाको फोन खोज्यो, फेरि आफै चित्त बुझायो, अङ्कल कोठामा आएर होला। नभन्दै मोबाइल बज्यो। मितको पो रहेछ। उठाएँ। घट्टुकुलो चोकमा बोलायो। कुरो उही हो, चिया अनि चुरोट। घडी हेरेको 12 मात्रै बज्दै रहेछ। मलाई पनि समय घटाउनु छ, यही सोचेर मितलाई आउँछु भने। कलेज हापियो। प्रेम दिवस लाग्यो मजाले। एकछिन मितसँग यही गफ निस्कियो। खुब जोडले हाँस्यौँ। एकछिन उल्ल्यायो उसले मलाई। उल्ल्याउनु मात्र कहाँ हो र, खाल्टीलाई कति बेला भेट्न जाने भनेर सोध्यो पनि। मितको मन चोर्ने जुक्ति थाहा पाइहालेँ। 3 बजे बोलाएको छ भनिदिएँ। पक्का उसले पत्याएन।
तर यति हो, मितले केही गन्ध चाहिँ पाएको छ। कुन बेला भन्छ त्यो उसको कुरो हो। एक दिन भन्छ नै। मित र म मनमा कुरा राख्नै सक्दैनौँ। हामी दुईजनाकै यो कमजोरी मिल्छ। मितले तुरुन्त खाल्टीलाई फोन लगायो। ला बिताउने भो चाहिँ लाग्यो। मलाई राम्ररी थाहा छ युनिकाले मितलाई मन पराउँदिन भनेर, त्यो पनि पड्के भनेको दिनदेखि। अझ मितले भेट्न नजा भन्यो भनेदेखि नामै सुन्न मान्दिनथे। तर यस्तो कुरा व्यवहारमा नदेखाउने उसको राम्रो बानी थियो। युनिकाले फोन उठाई। उताबाट के भनी थाहा भएन, तर यताबाट मितले कहाँ छौ, के गर्दैछौ, कतिजनाले प्रेम प्रस्ताव गरे, यो हो र यस्तै यस्तै भन्यो। अन्तिममा चिया खान आऊ घट्टेकुलो पनि भन्यो अनि बाई भन्दै फोन राख्यो। धन्य मेरो कुरा केही गरेन। अघिबाट डराएको मन आनन्दित भयो। 3:30 बजेतिर मितसँग छुटेँ म। कोठामा गएँ, आफ्नो सामान बोकेँ। आफ्नो के भन्नु, युनिकालाई दिने उपहार बोकेर लगेँ। ल चिया खानुहोस्, बाहिर जानुहोस्, पेडा किन्नुहोस् है, 20 मिनट मात्र रोक्छ। म हल्का चकाउँदै रहेछु। बसको स्टाफले बिउजायो। बर्मजी आइपुगेको रहेछ। मन चञ्चल भइरहेको रहेछ। मन्द मुस्कुराएँ म। मुस्कुराउँदै उत्रेँ बसबाट। यसपल्ट कान्छोले दिएको उपहार सिटमै राखेँ। पिसाबले च्यापेको रहेछ। चञ्चले मनलाई चुरोटले मत्थर पार्न मन लाग्यो। चिया र चुरोट मगाएँ बाटो छेउको पसलमा। चुरोट एक सरको तानिहालेँ। बल्ल होस आयो। मोबाइल हेरेकै रहेनछु। कान्छोको एउटा म्यासेज आएको रहेछ। दादु कहाँ पुग्नुभयो? तपाईँ जाँदा त मलाई एक्लो महसुस भयो। यो काठमाडौँमा म एक्लो भएँ। मिस you so much दादु। मैले म्यासेज गरिनँ। रातको 2:30 बजे के गर्नु? उसले 12 बजे म्यासेज पठाएकी रहेछ। म एकछिन चुरोटमै झुमेँ, चियामै हराएँ। पेडा किने 1 केजी, घरका लागि कोसेली। गाडी पनि स्टार्ट भयो। चढेँ, बसेँ आफ्नो सिटमा। गाडी अगाडि बढ्यो, म पछाडि बढेँ। आफ्नै विगततिर, उही ठाउँ, उही परिवेश, उही आवाज, गाडीको ट्याट्या टुटुट, उही मन्दिरको फेद, तिनै परिवारले उसरी नै चारो टिपिरहेका। शान्तिका प्रत्येक परिवारहरू पनि प्रेमका प्रतीक चाहिँ लागिरहेका छन्। प्रेम दिवस भएर होला, मात्र उमङ्ग फरक छ, उद्देश्य फरक छ। आज कुनै दिन गुलाबको फूल दिन नसकेर फिर्ता लाने मान्छे म। 3 घण्टा सँगै हुँदा पनि प्रेम प्रस्ताव राख्न नसक्ने, प्रेम प्रस्ताव गर्न नसकेको भन्दै रक्सी पिउने म। यति हो, मुटुको बेग भने केही बढ्यो नै, तर बोली लटपटिएन, हात कामेन। 10 मिनटको पर्खाइपछि युनिका आइपुगी। मैले आउने बित्तिकै प्रेम दिवसको शुभकामना खाल्टो भन्दै गुलाबको फूल र उपहार उसको हातमा राखेँ। उसले thank you भन्दै समाई। म खुसीले मात्तिएँ। उसले नरम स्वरमा भनी, तर मैले त केही पनि ल्याइनँ। त्यति बेलै थोरै हाँसे जस्तो पनि गरेँ। ऊ हाँसौँ कि के गरौँको दोसाँधमा थिए सायद। मैले गालाको खाल्टो झलतल्ल देखिहालेँ। म बहकिएँ। तिमी आयौ, मलाई यही काफी छ, पर्दैन के ल्याउन। माया मनमा हुनुपर्छ, जुन हामी दुईजनामै छ, पुगिहाल्यो नि। कति बेला उसको हात समाउनु पुगेछु थाहै भएन। उसका दुवै हात समाएर म बोल्दै रहेछु। उसले जाउँ भन्दै हात फुस्काउँदा पो थाहा पाएँ। बहाना खाजा खाने लाग्यो कालीमाटीतिर। गन्तव्य फेरि उही पसल, उही चिया उस्तै। मलाई भोक लागे जस्तै भयो। सब्जी र पुरी मगाएँ। युनिकाले चिया मात्र खाने बानी। पुनः समय उही, परिवेश उस्तै। 8 बज्न लागेछ। स्थिति अलिक गम्भीर जस्तो भयो, छुटिनुपर्ने भएकाले। म पनि तपाईँलाई खाली हात फर्काउँदिनँ ल, तर पहिले हुन्छ भन्नु अनि मात्र। गाडी चढ्न जाँदै गर्दा युनिकाले भने। मैले हुन्छ भने। उसले प्यान्टको गोजीबाट पहेँलो रङको डटपेन निकाली। तपाईँलाई मनपर्ने रङको यो सानो उपहार मेरो तर्फबाट भन्दै मतिर हात बढाई। मैले thank you भन्दै समाएँ। हामी छुटिनुको पीडालाई मुटुभरि राख्दै आफ्नो कोठातिर लाग्यौँ। तर आज पनि उसले बिर्सिन। जानुभन्दा पहिले मलाई गाडी चढाउन। जिन्दगीमा अनगिन्ती मोडहरू आइरहेका छन्, कति आउँदैछन्। अब मैले हरेक मोडहरूलाई गम्भीर भएर सोच्न थालेको छु। मैले मात्र होइन, अब युनिकाले पनि सोच्नुपर्छ। लाग्छ उसले पनि सोच्न थालेकी छ। निरन्तर भेटघाटमा देखिने कुरा हो यो, भोगिने कुरा हो यो। युनिका मलाई सोध्न थालेकी छे, कथम कदाचित हामी एक हुन सकेनौँ भने तपाईँ के गर्नुहुन्छ? म हिँडिरहेको छु भने ठ्याक्कै रोकिन्थेँ, बसिरहेको भए जुरुक्क उठ्थेँ, खाँदै भएको भए खानै छोडिदिन्थेँ र भन्थेँ, तिम्रो चाहिँ के गर्ने विचार छ, किन मलाई सोधे कि? सायद मेरो अनुहार पढ्थ्यो म बोलेपछि, मेरो थरथराएको आवाज बुझ्थ्यो, मेरो माया बुझ्थे या उसले मलाई गर्ने माया सम्झिन्थे। ऊ जिस्किन थाल्थे, कुरा अन्तै लैजान्थे। मैले कोट्याउन खोजे पनि मोडिहाल्थे। मलाई मायाको संसारमा डुबाउँथे, जहाँ म सबै कुरा बिर्सिहाल्थेँ। युनिकासँग हुँदा त बिर्सन्थे सारा कुरा, सारा दुःख, तर कोठामा त म एक्लै हुन्थेँ। बिहानै हिँडेको विशाल दिउँसो 3 बजेतिर मात्र आउँथ्यो। बिहानभरि म एक्लै एक्लै हुँदा युनिकाको कुराले पिरोल्न थाल्थ्यो मलाई। साँच्चै मैले युनिकालाई पाइनँ भने सोचिन सक्दै म खलखल हुन्छु, नेथ्रुक्कै भिज्छु, मुख सुकेर आउँछ, गला अवरुद्ध हुन्छ, चिसो पानी खान्छु, मुख धुन्छु र अलिक शान्त हुन्छु। अनि मनमा नै आफैसँग प्रतिज्ञा गर्छु, कसले टुटाउन सक्छ हाम्रो प्रेमलाई? म पनि हेर्छु, लड्छु, त्योसँग युनिका आफ्नै नहुन्जेल। कसै गर्दा पनि युनिकालाई मेरी बनाउन सकिनँ भने म पनि युनिका बाहेक अरू कसैको हुने छैन, यो संसारको पनि। बर्र आँसु झर्छन्। म ओछ्यानमा घोप्टो परेर रुन्छु, नअगाउन्जेल रोइरहन्छु। एमएससी पढ्न थालेको पनि लगभग 19 महिना हुन लाग्यो। परीक्षा हुने अझै छाँटकाँट छैन। जिन्दगीको परीक्षा कतिपल्ट दिइसक्यो, तर पढाइको नदिएको धेरै भइसक्यो।
राजनीतिक अस्थिरताले सब चौपट पारेको छ। शिक्षा, स्वास्थ्य, आर्थिक सबै पक्ष। देश झन्झन दलदलमा फस्दैछ। जताततै जुलुस, हप्तैपछि बन्द, हडताल, कोही न कोहीका केही न केही माग। अब बन्ने संविधानका लागि आन्दोलन चर्किहाल्छ। जातीय द्वन्द्व चर्केला झैँ भएको छ, तर पनि कतै न कतै कोही मरेकै छ। शहीद घोषणाको मागमा फेरि बन्द हडताल हुन्छ। देशमा शहीदको नामको लामो सूची तयार भइसक्यो। अझै पनि थपिने क्रम जारी छन् नामहरू। साँच्चैका शहीद हराइसके, मान्छेले बिर्सिसके। आफ्नै जातिको शहीद प्यारो हुन थाल्यो। आफ्नै क्षेत्रको शहीदको नाम उच्चारण हुन थाल्यो। देश लथालिङ्ग भयो। संविधान सभाको चुनाव हुँदैछ, हुँदैन चैत 28मा। सर्वत्र त्रास छ। यस्तो लाग्छ लोकतन्त्रले देशलाई झन् तहस नहस बनायो। यही लथालिङ्गभित्र बेहाल भएको छ मेरो पढाइ पनि, मेरो जिन्दगी पनि। समय बगिरहन्छ आफ्नै गतिमा, हिँडिरहन्छ आफ्नै रफ्तारमा। सम्बन्धमा बाहर छाएको छ। देशले पनि काँचुली फेर्ने भयो। माओवादी शान्ति सम्झौतामा आएर संविधान सभाको चुनाव हुने भयो। भोट खसाल्न घर जानुपर्ने भयो। एक किसिमले त नजाउँ जस्तो लाग्यो, तर एक जुगमा एक दिन एकचोटि आउँछ भन्ने गीत जताततै गुन्जिन थालेको छ। हुन पनि 10 वर्ष द्वन्द्वमा फसेर नयाँ किरण उदाउन लागेको अवस्थामा कसरी भोट हाल्न मन नलाग्नु? घर जाने पक्का भयो। तर युनिका के गर्छ होला? मनमा कौतूहल जन्मियो। तुरुन्तै फोन गरेर सोधेँ। ऊ पनि घर जाने रे। मन बुरुक्क उफ्रियो। संयोग के भने युनिका र म एकै दिन घर गयौँ। भोट केमा खसालियो त्यो चाहिँ उसले पनि मलाई सोधिन, मैले पनि उसलाई सोधिनँ। गोप्यमा जति मजा पक्कै भन्नमा हुन्न। मलाई पहिलेदेखि नै खास रुचि भएन राजनीतिमा। जो प्रधानमन्त्री भए पनि, जसको सरकार बने पनि देशमा शान्ति आओस्, सारा नेपालीको चाहना यही छ। सुन्दर यस्तै छ नेपाल, अब शान्त पनि। प्रेमी प्रेमिकालाई राम्रो बहाना घुम्न जाने। हामी पनि के कम थियौँ र लाग्यौँ गोदावरी नयाँ वर्ष मनाउन। गोदावरी पुगेपछि भने बेकार आइएछ जस्तो भयो। जताततै मान्छे नै मान्छे। कति चाँडै फर्केछन् भोट खसालेर मान्छेहरू। नआउनु आइहालियो। युनिका र म मूल गेटबाट भित्र छिर्यौँ। भित्र झनै एकान्तमा बसेर गफ गर्ने ठाउँ खोज्दा खोज्दै थाक्यौँ, तर भेट्टाएनौँ। हामी उठ्यौँ, बस्न मन लागेन। वरिपरि मान्छे मान्छे थिए। मान्छेको भिडले अनि हामीलाई हेर्ने उनीहरूको नजरले बसिरहन थिएन। लाग्यौँ जङ्गलतिर। पहिलोचोटि गोदावरीको जङ्गल छिरेको। अलिअलि डर पनि लाग्यो। डराउनु पनि भएन युनिकाको अगाडि। डरपोक पनि देली। केही जोडीलाई बाटोमा भेट्न थाल्यौँ। यसो रुखमा चेलिएका, यसो झाडीमा लुकेका, माया साट्न, बढाउन। म केही लज्जित भएँ तिनीहरूका क्रियाकलापले। युनिका पनि लजाएको सहजै अनुमान गर्न सकेँ मैले। मलाई केही डाहा लाग्यो, केही ईर्षा जाग्यो मायाको सागरमा पौडिरहेका जोडी देखेर। अलिक एकान्त जस्तो, अलिक सुनसान जस्तो ठाउँ। हामी एउटा रुखको फेदमा बस्यौँ। कस्तो भिडभाड हो आज त, युनिका बोली थकित स्वरमा। मैले होमा हो मिलाएँ। बस्ने बित्तिकै टाउको मेरो काँधमा अडाई लामो सास फेरी। नयाँ वर्ष सबैका लागि हो नि, त्यही भएर यस्तो भिड भएको। मैले सान्त्वना दिएँ। सँगसँगै उसका हातका औँलाहरू चलाउन थालेँ। हमेसा युनिकाका औँलाहरू चिसा हुन्छन्। मैले आफ्नो हातको तातोपन उसमा सारेँ। बिस्तारै उसका हात पनि ताता भए, तर हातमा सारेको तातो पुरै शरीरभरि फैलियो। युनिका ताती भई बिस्तारै उसका केशराशि सुमसुमाउन थाले। गफ केही गरेका छैनौँ। सायद उसका आँखा बन्द होलान्। म उसको अनुहार हेर्न सक्दिनँ। मेरो काँधमा आफ्नो टाउको अनुहार नदेखिने गरी राखेकी छे। ऊ आनन्दले बसेकी छे, मानौ सुतेकी छे। अचानक युनिकाले टाउको जुरुक्क उठाई मेरो काँधबाट गमलङ्ग अँगालो हाली मलाई बेसरी अठ्याई। के भयो खाल्टो? मैले अँगालोमै बेरिएर सोधेँ। केही होइन, जाउँ अब, उठ्नु न। अँगालो खुस्किएर उठी युनिका। म पनि उठेँ। उसले उता हेर्ने इसारा गरी। हेरेँ, मेरी बासै पवित्र मायाको उच्चतम रेखा पार गर्दै थिए एकचोटि। कस्तो आसक्ति हो मान्छेहरू बीचमा। गोपनीयता त हुनुपर्छ नि। मन बोल्यो, मनले मात्रै सुन्ने गरी। हामी हात समाउँदै ओह्रालो झऱ्यौँ। एकछिन युनिकालाई जिस्काएँ पनि। लाजले राती भई बेला बेलामा मलाई प्याट्ट प्याट्ट कुटी पनि उसले। 4 बजे नै कोठा आएको पहिलो रेकर्ड हो मेरो, सायद युनिकाको पनि। हामी सरासर आफ्नो कोठा आयौँ गोदावरीबाट। गोदावरीमा नै थाकेर होला कतै जाने मन भएन। कोठामै आराम गर्ने सल्लाह गरेका थियौँ। सधैँ सधैँ चाहिँ रात सदा झैँ बुढो हुँदै जाँदैछ समय। म्यासेज पनि सधैँ झैँ, फोन पनि सधैँ झैँ, निद्रा उही र उस्तै। सपना देख्न छाडेको निकै भएछ। नराम्रो पनि होइन, राम्रो पनि होइन, खै कस्तो कस्तो। सपनाको रूपरङ छुट्याउन सक्दिनँ म आजभोलि। बिहानी उस्तै, बिहानीको झुल्के घाम उस्तै, गुड मर्निङको म्यासेज उस्तै। फेरिएको साल हो, फेरिएको गते हो। नयाँ वर्षको भोलिपल्ट खाना खाएर प्रवेशको कोठातिर गएँ म। एउटा नोट कापी पनि बोकेँ। मनले पढाइका बारेमा सोच्यो। अब त परीक्षा पनि आउँछ भन्ने ठान्यो। आजभोलि कलेज जानु पर्दैन। भले परीक्षा हुने छनक केही थिएन, तर साथीहरूले पढाइका कुरा गर्न थालेका थिए। प्रवेश कोठामा एक्लै बस्छ, दिउँसो अफिस जान्छ। एक्लै हुँदा पढिन्छ भनेरै म उसको कोठामा पुगेँ। अफिस जाने तयारीमा रहेछ प्रवेश। हिँड्ने बेलामा उसले एउटा चुरोट सल्कायो। मैले पनि ताने दुई चार फाँक। मैले पढ्न आएको कुरा बताएँ। उसले नाइनास्ती गर्ने कुरै थिएन।
कोठाको ताला चाबी मेरो जिम्मा लगाएर ऊ अफिस गयो। म मेरो नोट कापी पल्टाउन थालेँ। एक घण्टा पढेँ लगातार। मजा लाग्यो। आफैलाई मजासँग पढेर बसेँ। त्यही बेला मोबाइल बज्यो। खाल्टीले अफिसको नम्बरबाट गरेकी रहेछ। उठाएँ। उसले दिक्क लागेको कुरा गरी, अल्छी लागेको कुरा गरी, अफिसमा बस्न मनै नलागेको कुरा गरी। मैले पढ्न थालेको अनि प्रवेशको कोठामा भएको बताएँ। भोलिबाट पढ्नु पो भन्न थाली, भेट्ने भन्न थाली। म झन् कसरी नाइ भन्न सक्थेँ र? मैले सोधेँ, तर कहाँ भेट्ने? उसले मेरै जिम्मा लगाई। तपाईँ नै भन्नु भने अब कहाँ भेट्ने? मन दोधार भयो। टाढा जाउँ त घर बस्ने लुगा लगाएको छु, ट्राउजर र टी सर्ट। फेरि कोठा पुग्नुपर्छ अर्को लुगाउन। झन्झट लाग्यो कोठामा जान। मैले प्रवेशकै कोठामा आऊ भने। उसले त्यहीँ पो भनेर नाक बजाई। बाहिर भेट्दा कोठामा जानुपर्ने झन्झट भनेपछि ऊ सहमत भई। युनिका आउने भई। मैले मैतीदेवी आउने छोटो रुट बताएँ अनि मैतीदेवीमा लिन आउँछु पनि भने। म कोठाको सजी सजाउमा लागेँ। केटाहरू बस्ने कोठा त्यसै अस्तव्यस्त हुन्छ। आल्नाका लुगा मिलाएँ, बढारेँ। किचनमा भएका केही जुठा भाँडा पनि माझिदिएँ। आफूले खाएका भाँडा माझ्न अल्छी गर्ने म आज फेला परेँ। ओछ्यान मिलाएँ, तन्ना फेरे, झ्यालका पर्दा मिलाएँ, टिभीको लेस पनि मिलाएँ। आफ्नो बुद्धिले भ्याएसम्म कोठालाई सिँगारेँ, दुलै नै भित्र्याउने गरी चिटिक्क बनाएँ। हुन त मेरो दुलै नै आउँदै थिए, तर कोठा मेरो थिएन, अरू सबै मेरो थियो। तन मन धड्कन। 1.25 घण्टापछि युनिकाको फोन आयो, मैतीदेवी आइपुगी छ। मैले काम पनि भइसकेको थिएँ, लिन गएँ। मैले बाटोमा सेन्ट्रो फ्रेस चक्लेट किनेँ फ्रेस हुनलाई। थोरै डर मनको कुनामा थियो। पहिलोपटक कोठामा भेट्दै थियौँ, दुईजना मात्र। मुटुको धड्कन केही बढ्यो। सामान्य गफगाफ गर्दै कोठामा छिर्यौँ। काठमाडौँको चलन नै हो, कोठामा बस्दा चुकुल लगाएर बस्ने। मैले पनि लगाएँ। आङ सिरिङ्ग भयो प्रेमिकासँग बन्द कोठामा। सम्झिँदा पनि मन ढक्क फुलेर आयो। दुईटा खाट थिए कोठामा। प्रवेश पहिले साथीसँग बस्थ्यो। साथी विदेश गयो। विदेश जाने साथीको खाट प्रवेशकै कोठामा थियो। म एउटा खाटमा बसेँ, युनिका अर्को खाटमा। एउटै कोठाभित्र पनि दूरी केही टाढा छ। गफको सिलसिला मैले नै सुरु गरेँ। अफिस बस्न किन मन नलागेको? युनिका केही लजाएर बोल्दै थिए। बिस्तारै म हाबी हुँदै गएँ। मजाले जिस्काउन थालेँ। अफिस चाहिँ किन बस्न मन नलागेको भनिरहेँ। ऊ राति पिरी भई गजबले लजाई। कस्तो टाढा भयो जस्तो पो लाग्यो त भन्दै म उसको नजिकै गएँ। युनिकाले मेरो काँधमा टाउको राखी। म उसका हातका औँलाहरू खेलाउन थालेँ। बिस्तारै युनिकाको केशराशि मुसार्न सुरु गरेँ। उसका चिसा हात ताता हुन थाले। उसको शरीरभरि मेरो तातोपना फैलियो। मुटु जोडले धड्किन थाल्यो। लाग्छ बाहिरै निस्कन चाहन्छ। निस्के पनि देख्ने कोही छैन। उसैका लागि बनेको मुटु अरूले देख्न जरुरी पनि भएन। ममा चञ्चलपन बढ्यो, उसको नाइनास्ती बढ्यो। केही क्षण युद्ध नै भयो चञ्चलपन र नाइनास्तीमा। किन किन मलाई हार्न मन लागेन। आज हार्दामा मज्जा छैन, मनले राम्ररी बुझेको छ। आखिरीमा नाइनास्तीले नै हार्न सुरु गर्यो र जित्न सुरु गर्यो मेरो चञ्चलपनले। हावा बेसमारी चल्न थाल्यो। कालो बादल मडारिँदैछ आकाशमा। झ्यालको पर्दा थोरै खुलेको छ। त्यहीँबाट हेरेँ, पानी पनि छिट्याउँदैछ फाट्टफुट्ट। बेला बेला बिजुली चम्किन्छ। लाग्छ ठुलै गर्जन हुनेवाला छ। नभन्दै आकाश गर्जिन्छ। युनिका जोडले मलाई समात्छ। मौसमले पृथ्वीमाथि धावा बोल्दैछ, निलौला चाहिँ गर्दैछ सिंगो पृथ्वी नै। फेरि जोडले हावा चल्यो। बिजुलीले हाम्रो मायाको एउटा फोटो खिच्यो, क्लिक। मेघ गर्जियो उसरी नै। हाम्रो माया अझ प्रगाढ भयो। जति गर्जन्छ मेघ, जति धावा बोल्छ हाम्रो मायामा, हामी उति सामिप्य हुन्छौँ, उति हाम्रो माया बढ्छ। अझै गर्जे हुन्थ्यो मेघ, अझै चले हुन्छ जोडले हावा, अझै मडारिए हुन्छ आकाशमा बादल र परे हुन्छ मुसलधारे पानी। डर लागिरहेछ, तर लागिरहोस् यस्तो मिठो डर, सदैव भइरहोस् यस्तो मिठो लाग्ने मौसम। मुसलधारे पानी पर्यो। बिजुली उस्तरी नै चम्किँदैछ। अझ जोड जोडले हावा चल्न थाल्यो। घर नै हल्लाउने गरी, बस्ती नै उडाउने गरी। साँच्चै डर लाग्न थाल्यो। शरीर नै काम्यो। होइन रहेछ, भूकम्प आएको रहेछ। सबै थर्र भयो। आकाशभन्दा ज्यादा खुलेको छ मेरो मनको आकाश, मेरो मायाको संसार। मैले आफ्नै प्रेमिकालाई माया सुम्पे, आफ्नो सर्वस्व सुम्पे। म मात्र रहिन, युनिका पनि अब ऊ मात्र रहेन। हामी एक भयौँ, एक भएर हरायौँ केही क्षण। हराउँदा कहाँ पुग्यौँ त? मनको अन्तर्कुनामा प्रश्न जन्मिन्छ। अन्तर्कुनाबाटै उत्तर पनि आउँछ सायद स्वर्गमा। विनाश कति गर्यो भूकम्पले थाहा छैन, के के उडायो हावाले थाहा छैन, के के बगायो पानीले त्यो पनि थाहा छैन।
तर पानी रोकिसकेको छ। हावाको गति मन्द भइसकेको छ। भूकम्प आयो गयो, तर सबै डरलाग्दा भए पनि साह्रै मिठा, साह्रै मनपर्दा, सधैँ आइरहन् जस्ता, सँगै भइरहन् जस्ता, जुनी जुनीका लागि यादगार, एक अविस्मरणीय मौसम, एक बिर्सनै नसकिने क्षण। मैले झ्यालको पर्दाबाट आकाश चियाएँ। खुल्ला निलो छ, कतै केही चोट नभए जस्तो, मन्द मुस्कानमा हाँसिरहेको, स्वच्छ प्रेमको अथाह सागर बोकेको, निर्मल कोमल। आज आकाश निकै खुलेको छ। खाल्टो उठ, अब जानुपर्छ, प्रवेश आउने बेला भयो। आफ्नो छातीमा टाउको राखेर सुतिरहेकी खाल्टीलाई मैले उठाउन खोजेँ, उसले मानिन। अब कतै नजाने, कहिल्यै, सधैँ यहीँ बस्ने। माया लाग्दो भएर बोली युनिका। अर्कोतिर टाउको फर्काई मैले उसको कपाल मुसार्न थालेँ। साँच्चै जान त मलाई पनि कहाँ मन थियो र, छुटिन त मलाई पनि कहाँ मन लागेको र, तर बाध्यता छुटिनै पर्छ, जानै पर्छ, र अर्को जिन्दगी कहाँ हुन्छ र। मैले फेरि उसलाई कोट्याउँदै भने, आजै सबै सुत्नु हुँदैन कि? अब उठ, पछि पनि त निदाउनुपर्छ। उसले अँ गरी। मैले सबै आजै सुत्छु भने। युनिका त कोल्टी फेरेर झन् मजाले सुती। एक मनले त प्रवेशलाई आज कोठा नआइज भनेर म्यासेज पठाउँ कि जस्तो लाग्यो, तर आवेगमा मात्र जिन्दगी चल्दैन, जोसमा होस गुमाउनु पनि हुँदैन। युनिकाको टाउकोलाई सिरानीमा बिस्तारै राखेँ अनि म उठेँ। उसले सुत्नमै ध्यान दिएकी थिए। म फ्रेस हुन बाथरुम गएँ। फ्रेस भएर आउँदा युनिका त उठेर कपाल कोर्दै रहेछ। मैले पछाडिबाट च्याप्प समातेँ। कोर्दै गरेको कपालमा मै खाएँ। ऊ लजाएर ऐनामा हेरिरहेँ, तर ढिलो हुँदै थियो। हामी निस्कनु थियो कोठाबाट। मनले नमाने पनि मैले हात फुस्काएँ। कपाल कोरिसकेर युनिका पनि बाथरुम गई। मैले बिग्रिएको तन्ना मिलाएँ, सिरक मिलाएँ, झ्यालका पर्दा थोरै खोलेँ। युनिका फ्रेस भएर आई। दुवैजना निस्कन तयार भयौँ। उसले ब्याग बेरी। मैले ताला र चाबी बोकेँ ढोकामा लगाउन। चप्पलको फित्ता लगाउँदै गर्दा भुइँतिर हेरेर बोली युनिका, फटा मान्छे तपाईँलाई पख्नु। चप्पल लगाइसकेर पुलुक्क मलाई हेरी। म मुसुक्क हाँसेँ मात्र। मैले ढोकामा ताला लगाएँ। चाबी ढोका छेउमा भएको जुत्ताभित्र राखिदिएँ। त्यसपछि हामी फटाफट बाहिर निस्क्यौँ। खाजा खायौँ मैती देवीमा। तर अह, किन हो, कोठाबाट निस्केपछि पटक्कै आँखा जुदाइन युनिकाले। त्यति धेरै बोलिन पनि, सोधेको उत्तर मात्र दिए। उसलाई कालीमाटी जाने गाडी चढाएर म कोठामा फर्केँ। कोठा फर्कँदा प्रवेश आइपुगेको रहेछ। प्रवेशले छेउको पसलबाट मोमो ल्याएको रहेछ। मैले खाजा खाएको भने, तर उसले मानेन। एक दुई डल्ला मैले पनि खाइदिएँ। म कोठा फर्किनलाई नोट कापी खोज्न थालेँ, तर भेटिनँ। खाटोमुनि खसेको रहेछ। त्यही बेला प्रवेश भान्सामा गयो, उफ्रँदै आयो। केही अनौठो त लागिरहेको थियो समीक आज मलाई। कोठा छिर्ने बित्तिकै मिठो बास्ना आएझैँ लागेको थियो, तर खास वास्ता गरेको थिइनँ। भाँडा पनि माझेको देखेर पो थाहा भयो को आएको थियो कोठामा। भन्न यार को? ऊ हाँस्दै सिरक पो खोल्न थाल्यो। दुईटा लामो कपाल रहेछन् सिरकमा। ऊ फेरि उफ्रियो। ओइ, कोसँग? खाल्टी त होइन नि? मेरै नजिक आयो प्रवेश। हो भन्दै म बाहिर निस्कन खोजेँ। उसले बाटो छेक्यो। अब नभनी धरै थिएन। मैले यथार्थ बताएँ। उसले खुसी हुँदै बधाई दियो, तर दुईजनामा मात्र सीमित हुनुपर्छ नि यो कुरा। मैले बाचा गर्न लगाएँ। प्रवेशले बाचा गर्यो। म आफ्नो कोठातिर लागेँ। त्यहाँ केही भएछ भने मैले जानेको छु। मलाई त डर लाग्न थाल्यो। घट्टेकुलो चोकमा सब्जी किन्दै गर्दा युनिकाको म्यासेज आयो। केही हुन्न, नडराउ, म छु नि, के को डर? मैले रिप्लाई दिएँ। फेरि म्यासेज आएन। राति फोनमा कुरा भयो। फोनमा पनि ऊ डराउँदै थिए। मैले सम्झाइ बुझाइ गरेपछि मात्र डराउन छाडेँ। अब डर मलाई लाग्न थाल्यो, कतै केही भइहाल्यो भने। युनिकाको डरलाई मत्थर पारेर आफू डराउन थालेँ। डरले कहिलेसम्म डेरा जमाउने हो भन्दा भन्दै 7 दिनपछि सबै डर आयो। महिलाहरूमा एक एक महिनापछि जे हुन्छ त्यही भएछ। श्रुति सम्वेकमा अहिले तपाईँले सुन्नुभएको वाचन घनश्याम पथिकको उपन्यास युनिकाको वाचन हो। यसलाई हामीले आज पृष्ठ 167 ल्याएर रोकेका छौं। अर्को साता पृष्ठ 168 देखिको वाचन गरेर सुनाउनेछु। तबसम्मको लागि श्रुति सम्वेकबाट प्राविधिक साथी सशेन्द्र गौतम र म प्रस्तुता अच्युत घिमिरे बिदा हुन्छौं।
नमस्कार, शुभरात्री।